इन्डियन नै राम्रो लाग्छ नि। हेलो एभ्रिवान, सेवा सेवा र नमस्ते। आज चाहिँ हाम्रो मुकबाङ पार्ट 2 छ। मुकबाङमा रहेको छ एग चाउमिन, एग पोच अनि भेजिटेरियनहरू, भेजिटेरियन सुप, टमाटर चटनी।
हेलो, चेक चेक, हल्लाउने सेफ is back. र आज हाम्रो मुकबाङ चलिरहेछ। उहाँले भन् के के छ हाम्रो आइटमहरू र ढिला नगरी भिडियो स्टार्ट गरौँ होइन। भेरी एक्साइटेड खानुको लागि।
कतिखेर खाइसकौँ जस्तै भएको छ मलाई। के भयो? तपाईँ खाइसक्नु नि, म खान्छु।
र यहाँ चाहिँ छ सुप, भेजिटेबल सुप होइन, उनको लागि सुप बनाइदिएको। अनि कस्तो लाग्यो? टेस्ट गरेर केही भनेन त नि।
दामी।
हँ? मजा लाग्यो? खाने खाने भनिरहेको थिएँ होइन, त्यही लागि आज फाइनली बनाएर पनि। हाँस्यौ त।
मैले किन? टेस्ट छैन?
त्यसै छ। होटल लाइनमै काम गरेको होइन, आएको पनि एक महिना हुन लाग्यो। मेरो वाइफको कारणले खाँदैछु अब। यो नेपालको सिन्के चाउचाउ त
सुङ्गा सुङ्गा गराउँदो रहेछ।
अलिक लो क्वालिटीको रहेछ हौ। ले, कस्तो लाग्यो?
खै नेपालमा नखाएर होला, नबसेर होला, हामीलाई त इन्डियन नै राम्रो लाग्छ नि।
नेपालबाट हेर्नुहुन्छ भने हजुरहरू सिन्के नुडल्स नि।
सिन्के चाउचाउको चाहिँ
बन्द गर्नु पर्यो हौ यो कम्पनी चाहिँ, यति टेस्ट रहेन रहेछ।
हामीलाई नलागेको होला। सुपै खानु पर्यो।
के भन्छ त?
खानु कहाँ यस्तो पाराले हुन्छ?
आजको मलाई यति खास लागेन क्या।
मनै परेन मलाई यो।
किन?
सिन्के चाउचाउ। यिकै खानु पर्यो एक पोच। नपस्ला जस्तो भयो अनि खोर्सानी टोक्नु पर्यो अब।
एउटा सायरी सुनाउनु पर्यो।
जरुर।
सायरी होइन, सोध्छु, तिमी त्यसको एन्सर दिने हो।
ल।
ल। रातो साडी फनक्के पारी, कालो दुलोमा लत्ते हाली भन्यो क्या? जान्दैन जस्तो छ।
Not idea.
हँ?
थाहा नै भएन।
मेरो भ्युवर्स हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। मेरो वाइफ अर्को फेरि एउटा है। ल, सोध्नु कि नसोध्नु?
सोध्नु, जान्दिनँ त होला।
तिर भुत्ला। माझमा खाल्टा। होइन? होइन?
अँ हौ।
चारैतिर भुत्ला, माझमा खाल्टा, त्यहाँ कसैले लाउँदैन।
के? आँखा।
आफ्नो बुढाले मात्रै लाउँछ। के हो त्यो भने? थाहा छ?
त्यस्तो नि हुन्छ।
थाहा छ कि छैन? थाहा छैन?
आँखा।
हँ?
आँखा।
आँखा। ल दर्शकवृन्द, यो पनि हजुरहरूले नै भनिदिनु होला, के रहेछ यसको क्वेसन्स, होइन? त्यो पनि हजुरहरूलाई थाहा भएन छ भने म नेक्स्ट ब्लगमा म आफै भन्नेछु ल है, अहिले भन्दिनँ म। आज सिन्के चाउचाउ टेस्ट लागेन क्या हो?
सिन्के चाउचाउलाई यत्तिकै गरेर मुकबाङ त भन्यो साथीहरू, यो सिन्के चाउचाउ अलिक।
भोक पनि मजाले लागेको थियो, अरू खाइन्छ होला भनेर। अघि पकाउने बेलामा राल चुहियो भन्थ्यो, भोक लाग्यो भन्थ्यो।
खानु मन लाग्यो।
अहिले त खोइ अनि खाँदैनौ त।
कस्तो सेन्टै अर्कै।
के भयो? अस्ति बनाइदिएको थिएँ नि एकबार, त्यो कस्तो लाग्यो?
त्यो त टेस्टी थिएन।
मजा थियो नि त्यो त।
हाम्रो इन्डियन जस्तो नेपालको त्यति राम्रो टेस्ट लागेन।
होइन, नेपालमा नि पाउँछ होला नि राम्रो राम्रो त, बुझ्यौ?
यो लो क्वालिटीको होला हौ,
तर क्वालिटी अलिक लो होला यसको होइन, योभन्दा राम्रो राम्रो पनि पाउँछ सबै जग्गा।
त्यही भन्नु।
यहाँ चाहिँ यति
यो चाहिँ हाम्रो बाउले ल्याउनु भएको थियो, नजानेर होला नि त।
नेपाल जानुभएको थियो हाम्रो बाउ होइन, बाउले लिएर आउनुभएको थियो 3 प्याकेट। बनाइदिन्छु बनाइदिन्छु भन्दा भन्दा आज टाइम पाएर बनाएर खुवाइदिएँ अब सबैलाई।
सिन्के चाउचाउ त यस्तो भयो, मलाई त खानु मन लागेन। अलिक सेन्ट आयो नि यसको।
मेरो वाइफलाई खै म खुवाइदिन्छु। के गाइस, के भन्छौ कि?
बाई बाई। बाई बाई। सिन्के चाउचाउ चाहिँ हजुरहरू नखानु होला।
ल म पनि त्यही भन्छु, नेपालमा हजुरहरू बस्नुहुँदैछ भने सिन्के चाउचाउ चाहिँ एकदम मलाई राम्रो लागेन होइन, एकदमै थर्ड क्लास, टेस्टी नै छैन। र हजुरहरूलाई कस्तो के लाग्छ सिन्के नुडल्स, कमेन्ट गर्नुहोला होइन, हामीलाई चाहिँ मन परेन।
चाउ हामीलाई चाहिँ मन परेन।
Okay guys, thank you for watching Kamal Rai vlogs. र यसरी नै साथ सपोर्ट गर्नुहोला हामी दुईजनालाई मुकबाङ गरेको होइन
Yes,
है।
bye bye,
Okay, bye bye. मेरो बुढीलाई एक पप्पी खाएर बाई बाई गरिदिनु ल। Bye bye everyone.
thank you.